दर्शकवृन्द नमस्कार। कार्यक्रम निर्माण सरकारमा यहाँलाई हार्दिक स्वागत छ। आज हामीसँग हुनुहुन्छ कानुन र न्याय क्षेत्रका अनुभवी व्यक्तित्व वरिष्ठ अधिवक्ता इन्द्र अर्याल। उहाँ मानवाधिकार सङ्गठनका अध्यक्ष पनि हुनुहुन्छ। उहाँसँग आज हामी देशको वर्तमान राजनीतिक अवस्था, विकासका चुनौती, न्याय प्रणाली र युवाको भविष्यबारे छोटो र गहिरो कुरा गर्ने प्रयास गर्नेछौँ र विशेषतः उहाँ कानुन र न्याय क्षेत्रसँग सम्बन्धित व्यक्ति रहेका कारणले उहाँसँग अझै सारमा कानुनी विषय र त्यसको सारांशमा कुरा गर्ने प्रयास गर्नेछौँ। मैले हाम्रा अतिथिलाई हार्दिक स्वागत गर्न चाहेँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद छ।
अब पृष्ठभूमिको कुरा गर्दा हाम्रो कार्यक्रमले अलिकति निर्माण क्षेत्रलाई र पूर्वाधार क्षेत्रलाई छोस् भन्ने उद्देश्य हो यो कार्यक्रमको। तर त्योभन्दा अगाडि वरिपरि धेरै कुराहरू जोडिएका हुन्छन्। युवा रोजगारीको विषय, त्यसैसँग ठोकिने कानुनको विषय ठोकिँदै जान्छ। सरकारले हिजो मात्रै नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ, राष्ट्रपतिले सम्बोधन गर्नुभएको छ। जेठ 15 मा बजेट आउँदैछ। सरकार पुरै नयाँ छ, करिब 2/3 सरकार छ। कतिको उत्साहित छन् जनता, त्यो क्षेत्रमा सरोकार राख्ने चाहिँ सम्बन्धित विषय विज्ञहरू कतिको उत्साहित छन्? हिजोको त्यो नीति तथा कार्यक्रमको सुरुवात र आउँदै गरेको बजेट, त्यहाँबाट अलिकति सुरु गरेर अगाडि बढौँ।
नीति तथा कार्यक्रमलाई सरसर्ती हेर्दाखेरि चाहिँ एभरेज देखिन्छ, त्यति धेरै त्यसमा त्यस्तो ठुलै प्लान या चाहिँ स्रोतका कुराहरू पनि होलान्, धेरै कुराहरू चाहिँ बजेटमा आउला होइन।
हजुर
नीति भनेको चाहिँ सरकारको पोलिसी अन्तर्गतको कुरा हो। पोलिसी चाहिँ हाम्रो यो हुन्छ भन्ने कुरा हो। त्यो पोलिसी हेर्दाखेरि एभरेज छ, धेरै आर्टिफिसियल जस्तो पनि छैन। हामीले चाहिँ पहिला पहिला तपाईँको चाहिँ आर्टिफिसियल नीति तथा कार्यक्रमहरू भरमद्दुर रूपमा त्यसलाई तपाईँको चाहिँ व्याख्या विवेचना होइन, कस्मेटिक ती सबै कुराहरू देखेका थियौँ। मलाई हिजो चाहिँ अलिक सिम्पल सामान्य लागेको थियो, सामान्य नै छ र त्यसमा धेरै कुरा छैन। र नेपालको कन्टेन्टमा तपाईँको हामीले धेरै कुरा राखेर धेरै कुरा गरेर गर्न सक्ने अवस्थामा पनि हामी छैनौँ। हाम्रो आर्थिक स्रोतदेखि होइन, हाम्रा चाहिँ अब्स्ट्याकलहरू, हाम्रा प्रशासनिक संयन्त्रहरू त्यो चेन्ज हुँदै जाला, हाम्रा कानुनी अडचनहरू है, यी सबै कुराहरू हेर्दाखेरि चाहिँ धेरै अति महत्त्वाकांक्षा गर्ने, महत्त्वाकांक्षी त हुनु पर्यो, तर अति महत्त्वाकांक्षीको पनि अर्थ छैन।
हजुर।
त्यसको विश्लेषण विवेचना चाहिँ इकोनोमिस्टहरूले आफ्ना ढङ्गले गर्लान् होइन, तर हाम्रा लागि त्यो लेम्यानले हेरे सरह नै हो। त्यस कारणले गर्दा एभरेज भन्ने देखेँ मैले त्यसमा चाहिँ।
नेपालमा रोजगारीको विषय चाहिँ मूल मुद्दा जस्तै बन्दै आएको छ। अहिले त सरकारले अहिलेको बजेटमा चाहिँ युवा स्वरोजगार दशक घोषणा गर्ने आगामी वर्षदेखि भनेर हिजो नीति तथा कार्यक्रममै भनेको छ। यो आउँदै गरेको बजेट चाहिँ रोजगारमुखी भएर होइन, युवालाई चाहिँ रोजगारीमा चाहिँ सामेल गराउन सक्ने गरी आउला कि भन्ने विश्वास धेरैको अपेक्षा पनि रहेको छ। कस्तो बजेट आउला त?
यस्तो छ, अब सबै सरकारहरूले युवाहरूलाई एड्रेस गर्ने या युवाको विषयमा कुरा उठाउने र युवा शक्तिलाई चाहिँ आफूप्रति आकर्षित गर्ने भनेको त्यो चाहिँ तपाईँको नियमित पुरानै तपाईँको एउटा परम्परा पनि हो होइन, पुरानै परम्परा पनि हो र त्यही परम्परा बमोजिम युवा शक्तिलाई आकर्षित गर्ने प्रयास यो सरकारले पनि गर्छ।
हजुर
तर दशक घोषणा गर्दै गर्दा 10 वर्ष तपाईँको चाहिँ युवाहरूलाई रोजगारको स्वरोजगारको बाटो अवलम्बन गर्ने या त्यो सक्षम बनाउँछु भनेर भन्दै गर्दाखेरि चाहिँ हामीले दुई तिनवटा कुरामा ध्यान दिनुपर्छ। त्यसै स्वरोजगार हुँदैन, त्यसै रोजगार क्रिएसन पनि हुँदैन। पहिला तपाईँको चाहिँ क्यापिटल चाहियो होइन, क्यापिटल चाहियो, पुँजीको कुरा हुन्छ।
हजुर
त्यस पछाडि गएर चाहिँ क्रिएसन पनि चाहियो, आइडिया पनि चाहियो स्वरोजगारका लागि। त अर्का जागिर खाऊ भने होइन नि त होइन, त्यो पनि चाहियो। त्यसपछि ल एन्ड अर्डरको कुरा पनि तपाईँको चाहिँ स्ट्रिक्टली हुन सक्नुपर्छ। शान्ति सुरक्षाको कुरा हुन्छ। पेसा व्यवसाय गर्ने मान्छेहरूले, उद्योग धन्दा व्यवसाय गर्ने मान्छेले सानो भयो भने ठुलो भयो भने सेक्युरिटी भएन भने उसको तपाईँको चाहिँ उसको पेसा चल्न सक्दैन। सुरक्षित उसले आफूलाई सुरक्षित महसुस गरेन भने उसले तपाईँको चाहिँ त्यो पेसा सञ्चालन गर्न सक्दैन। बिचैमा पेसा छोड्न परेका हामीले धेरै देखेका छौँ है। त्यही भएर शान्ति सुरक्षाको विषय, त्यस पछाडि गएर चाहिँ कानुन कार्यान्वयनका कुराहरू है। त्यस पछाडि गएर चाहिँ प्रशासनिक संयन्त्रहरूले पेसा व्यवसाय गर्ने मान्छेहरूलाई चाहिँ तपाईँको चन्दा उठाउने भाँडो जस्तो होइन, अरूले त गरे गरे प्रशासनिक संयन्त्रमा पनि तपाईँको चाहिँ चन्दा उठाउने भाँडो बनाउने त्यो चलन रहिआएकै छ होइन।
हजुर
त्यसले गर्दाखेरि त्यो विषय गम्भीर विषय हो, पेचिलो विषय हो, तर त्यसलाई हामीले चाहिँ सामान्य जस्तो मान्ने गरेका छौँ। हाम्रो राज्य संयन्त्रले त्यसलाई सामान्य जस्तो मान्दै आएका छौँ है। काहीँ केही तपाईँको चाहिँ सामुदायिक खालका बिल्डिङ बन्न लाग्यो, त्यहीँ पैसा हाल, सारा सारा होला, तपाईँको चाहिँ बिजनेस एन्ड ह्युमन राइट्सको कुरा पनि होला, त्यो दायित्व बेहोर्नु पर्ने पनि होला नि त, सोसियल कर्पोरेट रेस्पोन्सिबिलिटी पनि त हुन्छ।
हजुर।
तर त्यो भन्दै गर्दाखेरि पनि त्योभन्दा फरक ढङ्गले, असुरक्षित ढङ्गले र त्रासदीका ढङ्गले चाहिँ जे हुने गरेको छ ती कुराहरूलाई रोक्न सकिएन भने चाहिँ सरकारको नीति तथा कार्यक्रम चाहिँ नीति तथा कार्यक्रमभित्र मात्र रहन्छ।
यो एउटा मान्छेले चाहिँ भन्दै आएको पुरानै ढर्रा, पुरानै चाहिँ लेखेका चिजहरूमा अलिअलि संशोधन गरे जस्तो गर्ने र ठ्याक्क वाचन गर्ने शैली चाहिँ हाम्रोमा जहिले त्यस्तै देखिँदै आएको छ। अहिलेको बजेट चाहिँ जनमुखी होला कि वितरणमुखी भन्ने एउटा अपेक्षा हुन्छ नि, त्यसलाई चाहिँ कसरी व्याख्या गर्नुहुन्छ?
त्यस्तो छ। अब अर्थमन्त्री पनि इकोनोमिस्ट हुनुहुन्छ होइन, त्यो हिसाबले हेर्दाखेरि अब उहाँहरूको मेन्टालिटी के हो भन्ने कुरो कहीँबाट बुझिन सक्दैन होइन।
हजुर।
यो सरकारको मानसिकता के छ भन्ने कुरो न सरकारका नेतृत्वले त्यो कुरा कहीँ व्यक्त गर्ने गरेका छन्। त्यस कारणले गर्दाखेरि बजेट यस्तै हुन्छ भन्ने कुरा त हामीले, तर हाम्रो कुरा चाहिँ के हो भने अब प्रचारमुखी भन्दा पनि जनमुखी बजेट आइदियोस् या तपाईँको त्यसले चाहिँ देशको लाई अग्रगतिमा लैदियोस् भन्ने अपेक्षा हो एज अ जनरल मान्छेका हिसाबले।
अब यहाँ चाहिँ सम्बन्धित न्याय क्षेत्रसँग सरोकार राख्ने व्यक्ति भएको हुनाले मैले अलिकति न्यायको कुरालाई पनि जोड्दै जान्छु। अदालत र न्याय प्रणालीप्रति जनविश्वास अहिले कस्तो अवस्थामा छ?
मध्यम स्तरमा छ। विश्वासै छैन भनौँ भने मान्छेले जाने अर्को बाटो पनि छैन र जाने अन्तिममा अदालतमै हो।
हजुर।
अब फेरि जसले न्याय प्राप्त गर्यो उसको आवाजभन्दा जसले न्याय प्राप्त गर्न सकेन या जसका न्याय प्रभावित भयो, प्रभावित भएकाहरूको आवाज सुनिने हो। त्यस कारणले गर्दाखेरि अदालतप्रति फुल्ली मान्छे कन्फिडेन्ट चाहिँ छैन, 100% कन्फिडेन्ट हुनुपर्थ्यो। मैले अहिले चाहिँ शान्ति सुरक्षाको कुरा गरेँ, रुल अफ लका कुरा गरेँ, ती सबै कुराहरू चाहिँ तपाईँको फुल्ली कन्फिडेन्ट होइन, त्यति चाहिँ हुनुपर्थ्यो।
एउटा दृश्य देखियो कि हिजो अस्ति मात्रै, अहिले राजसभाको सभापति रवि लामिछानेको गाडी अगाडि एकजना महिला आएर लम्पसार पर्नुभएछ। किन भन्दा एउटा फिल्मले एउटा समुदायलाई कुनै न कुनै विषयमा तल्लो स्तरमा देखाएर चाहिँ फिल्म बनाइयो भन्ने उहाँहरूको तर्क थियो।
भन्ने उहाँहरूको भनाइ।
त्यो समुदायको धेरै खुलाउनु पनि परेन, लगभग धेरैलाई थाहा छ। अदालतले चाहिँ त्यो फिल्म हुन्छ चलाउनुहोस् भनेर अनुमति दियो होइन, तर त्यहाँ चाहिँ कुनै एउटा समुदायको जनताको मनमा विश्वास चाहिँ जगाउन सकेन के त्यो न्याय क्षेत्रले पनि। यस्तो अवस्था चाहिँ यो विरोधाभास अवस्था सिर्जना किन हुन्छ?
होइन, यस्तो छ, अदालतको फैसला सधैँ सबैको सर्वस्वीकार्य हुन्छ भन्न सकिँदैन, किनभने तपाईँको आवाज उठाउनेहरूको आफ्नो धारणा हुन्छ
हजुर
र तपाईँको त्यसलाई चाहिँ प्रतिरक्षा गर्नेहरूको आफ्नो धारणा हुन्छ। त्यस कारणले गर्दा अदालतको निर्णय चाहिँ न्यायपूर्ण चाहिँ हुनु पर्यो, सर्वस्वीकार्य त हुँदैन।
हजुर
अदालतको फैसला फेरि पनि मैले भने सर्वस्वीकार्य हुँदैन भनेको जसले दाबी लिएर राखेको छ उनको आफ्नो दाबी पनि उनका ठाउँमा उनका तर्क ठिकै होला, तर संविधानका रूपमा, कानुनका रूपमा, न्यायका रूपमा त्यो कुरा अदालतलाई ठिक लागेन होला होइन, उहाँको प्रतिरक्षालाई चाहिँ ठिक लागेन होला र फिल्म बनाउनेका तर्फबाट उहाँहरूले निर्णय गरिदिनु भयो होला। त्यस कारणले गर्दाखेरि अदालतको फैसला चाहिँ सर्वस्वीकार्य भएन भन्ने कुरा चिन्ताको विषय होइन। अदालतको फैसला चाहिँ न्यायको रूपमा ठिक छ कि छैन, विधिशास्त्र बमोजिम छ कि छैन, होइन, न्यायिक प्रणाली अन्तर्गत छ कि छैन, न्यायिक निष्पक्षता अन्तर्गत छ कि छैन, त्यताबाट मापन गर्ने हो।
हजुर। धेरै ठाउँमा देखिन्छ निजी क्षेत्रका निर्माण व्यवसायीहरूसँग गयो भने हामी चाहिँ अन्यायमा पऱ्यौँ भन्नुहुन्छ होइन, अर्को निजी क्षेत्रको कुनै एउटा क्षेत्रसँग गयौँ भने उहाँहरूले अन्यायमा पऱ्यौँ भन्नुहुन्छ, सडकमा आन्दोलनहरू देखिन्छन् उहाँहरूले पनि अन्यायमा पऱ्यौँ भन्नुहुन्छ। अब यो न्याय र अन्यायको कुरा गर्दाखेरि चाहिँ अब अलि अस्तिको कुरा त रासोपाकै सांसदहरूसम्म सडकमा गएर न्याय खोज्नुभयो होइन। अब न्यायको लागि धाउने भनेको एउटा चाहिँ मुलुकको तेस्रो अङ्ग न्यायालय, जुन जिल्ला तहदेखि केन्द्र स्तरसम्म छ, त्यो न्यायालयले चाहिँ जनताको मनमा विश्वास जगाउन कुनै पनि क्षेत्रलाई चाहिँ ल यही हो है न्याय भनेर दिलाउन नसक्नुको कारण चाहिँ के हो खास? हो यो सरकार र न्याय प्रणाली बिचको एक आपसमा अन्तर सम्बन्ध नभएको हो कि?
त्यो होइन, त्यस्तो होइन, त्यसैलाई मात्र मापन नबनाऊ। न्याय प्राप्तिका लागि तपाईँको अनुसन्धान गर्ने निकाय, प्लिडिङ गर्ने निकाय होइन, एडभोकेसी गर्ने ती सबै निकाय, अदालत सबै जिम्मेवारी हुन्छन्। र त्यसमा तपाईँको चाहिँ पब्लिकले कति कोअपरेट गर्यो जस्टिसका लागि भन्ने पनि हुन्छ।
हजुर
परिणामलाई मात्रै हेरेर पनि हुँदैन सबै ठाउँमा। कतिपय ठाउँमा परिणाम हेर्दाखेरि पनि त्यसको नेगेटिभिटी या त्यसको चाहिँ एउटा ऐना छर्लङ्ग देखिन सक्छ। तर तपाईँको चाहिँ इन्भेस्टिगेसन गर्ने निकाय या त्योभन्दा अगाडि नै तपाईँ न्यायमाथिको छेडखानी है, त्यस पछाडि गएर चाहिँ मुद्दा चलाउने निकायहरू, अभियोजन गर्ने निकायहरू, अनि त्यस पछाडि बल्ल अदालत। तेस्रो स्टेजमा भनेको सोसाइटीदेखि हेर्ने भने चौथो स्टेजमा र तपाईँको चाहिँ सिस्टममा हेर्ने भने तेस्रो स्टेजमा अदालतमा पुग्ने हुन्। त्यस कारणले यहाँले भनेको जस्तो सबै मान्छेले अन्याय पर्यो भन्दैनन्, सबै मान्छेले अन्याय पर्यो पनि भन्दैनन्, न्याय प्राप्त गर्ने पनि भन्छन्, thanks पनि भन्छन् होइन।
हजुर,
अब अन्याय न्याय चाहिँ कस्तो भन्ने अनुभूत हुने कुरा हो, कतिपय कुरामा अनुभूत हुने कुरा हो।
जस्तै मैले जोड्न, हजुर
सापेक्षता चाहिँ सापेक्षतापूर्ण हुन्छ या निरपेक्षतापूर्ण हुन्छ त्यो आफ्नो ठाउँमा होला। तर चाहिँ व्यक्तिले के अनुभूत गर्न सक्छ भने, जस्तो तपाईँले कुनै क्राइम गर्नुभएको थियो, कसैलाई थाहा छैन, तर अदालतले तपाईँलाई सजाय गर्यो, तपाईँ बाहिर भन्दै हुनुहुन्छ मैले गरेको छैन भनेर, तपाईँलाई सजाय गर्यो, सजाय भोग्दै हुनुहुन्छ, त्यहीँ गएर भन्यो भने पनि तपाईँको चाहिँ ममा उप चाहिँ अन्याय भयो भनेर भन्दै गरेको हुन्छ व्यक्तिले होइन, म उप अन्याय गर्यो भने।
हजुर,
तर उसको अन्तरात्माले के भन्छ भने मैले यो गरेको थिएँ, त्यस कारणले गर्दाखेरि चाहिँ मैले यो भोग्नु पर्यो भनेर उसले तपाईँको उसको अन्तरात्माले चाहिँ आफूलाई स्वीकार्छ कि। त्यस कारणले गर्दा न्याय भनेको चाहिँ उसको अन्तरात्माले स्वीकारिराखेका अवस्थामा बाहिर भन्दै गरेको कुराले चाहिँ त्यति फरक पार्दैन होला। र मान्छेले आफ्नो स्वार्थ पुरा भएन भने न्याय पाइन भन्ने चलन छ, फेरि समस्या त्यहाँ छ। एउटा चाहिँ वास्तविक पीडित, अर्को चाहिँ स्वार्थ पीडित, स्वार्थसँग जोडिएको, र तपाईँको चाहिँ उसले आफूले न्याय माग्दै गर्दाखेरि उसको पीडा आफ्नो ठाउँमा होला, उसको समस्या पनि आफ्नो ठाउँमा होला, न्यायका लागि उजाला या तपाईँको चाहिँ जस्तो जसका तपाईँले नाम लिनुभयो जुन जुन सेक्टरको, तपाईँको उसले चाहिँ डिलेका लागि पनि चाहिँ अदालत जाला होइन, डिलेका लागि नै अदालत जाने चलन छ नि त हामी कहाँ।
स्वार्थ पीडित, हजुर।
त्यस कारणले गर्दाखेरि चाहिँ व्यक्तिले के भन्यो के भनेन भन्दा पनि तपाईँको अदालतबाट प्रभाव भएका न्याय या फैसला निर्णयहरू तपाईँको कति स्वीकार्य छन् कति स्वीकार्य छैनन् भन्ने कुराको पनि इभ्यालुएसन हुन्छ। यदि तपाईँको ती विषयहरू विवादमा पर्दै गयो भने कतिपटक त हाम्रा सुप्रिम कोर्टले गरेका फैसलाहरूको पनि फैसला अध्ययन समिति गठन भएको छ होइन। त्यस कारणले गर्दाखेरि व्यक्तिले भन्ने या कुनै स्वार्थ समूहले भन्ने कुरा एउटा कुरा भयो, तर न्याय भनेको उहाँहरूले भनेको जस्तै हुनुपर्छ, नभए न्याय परेन भन्ने हो भने त्यो पनि अर्को गलत हो। फेरि
मैले यसमा जोड्न खोजेको के हो भने नागरिकले राज्यबाट सबैभन्दा बढी कुन क्षेत्रमा अन्याय महसुस गरिरहेका छन्? सबैले चाहिँ हामीलाई अन्याय भयो भन्छन् होइन, राज्यबाट महसुस गरेको कुन क्षेत्र हो जुन चाहिँ साँच्चीकै अन्यायमा परेको छ?
यस्तो छ, राज्य संयन्त्र जुन छ त्यो संयन्त्रको सुरुवातीदेखि भनेको इन्डोर्स हुने पहिलो जुन ढोका हुन्छ नि गेटवे होइन, राज्य संयन्त्रको गेटवेदेखि नै चाहिँ हामी कहाँ तपाईँको ह्यारेसमेन्ट हुने चलन छ क्या, गेटवेदेखि नै होइन।
हजुर
अब त्यो जब मान्छे संयन्त्रमा पस्छ त्यस पछाडि उसले बेहोर्ने जुन समस्या, बेहोर्ने भारी, ऊप्रतिको तपाईँको चाहिँ छेडखानी, ती सबै कुराहरू बेहोर्दै बेहोर्दै जाँदाखेरि चाहिँ मान्छेले अनि तपाईँको अन्याय परेको अनुभूत गर्छ होइन। कतिपय अवस्थामा अदालतबाट न्याय पाउँदै गर्दाखेरि पनि तपाईँको चाहिँ अन्यायको अनुभूत गरिरहेको हुन्छ, किनभने त्यो परिणामले उसलाई न्याय दिइरहेको हुँदैन है। तपाईँको फैसलाले न्याय दिए हुन्छ, तर परिणामले उसलाई न्याय दिए हुँदैन। त्यस कारणले गर्दाखेरि पनि मान्छेहरूमा एक खालको असन्तुष्टि छ है। तपाईँको जुन विषयको सरकारका लागि कार्यक्रम चलाइरहनु भएको छ तपाईँले होइन, त्यही सेक्टरको हेर्ने हो भने पनि त्यहाँनिरको बाध्यात्मक परिस्थिति होइन, व्यवसायीहरूको बाध्यात्मक परिस्थिति, व्यवसायीहरूको बदमासी बाध्यात्मक परिस्थिति दुइटै के, त्यसपछि सरकारको ढिला सुस्ती, होइन, अनि उहाँहरूको तपाईँको चाहिँ आफ्नो कामप्रतिको छेडखानी, ती सबै कुराहरूले चाहिँ अन्तिममा परिणाम दियो भने त मान्छेले के गर्छ भने आफूले जतिसुकै बदमासी गरिहाल्यो भने पनि त्यसलाई तपाईँको चाहिँ मैले जस्टिस पाएँ भन्छ, आफ्नो बदमासी त मान्छेले कहिले हिसाबै गर्दैन।
हजुर,
तर तपाईँको चाहिँ परिणाम उसले चाहिँ उचित परिणाम प्राप्त गरेन या उसले तपाईँको आफूले जे कुरा एक्सपेक्ट गरेको थियो होइन, त्यो कुराको परिणाम पाएन भने, जुन कुराको आशा गरेको थियो त्यसपछि तपाईँको अर्कालाई गाली गर्ने हो नि, आफ्नो गल्ती त कसले स्वीकार्छ र। त्यस कारणले पनि तपाईँ हामीले चाहिँ ती शब्द बढी सुन्न परेको हो।
सडकदेखि सदनसम्म देखिने असन्तुष्टिहरू छन्, यावत असन्तुष्टिहरू, ती असन्तुष्टिहरूलाई चाहिँ कसरी समाधान गर्न सकिएला?
होइन, तपाईँ ट्र्याकमा बस्यो भने ती कुराहरू आफसे आफ समाधान हुन्छ। हेर्नु, सबै मान्छे ट्र्याकमा बस्नु पऱ्यो नि त। जुडिसियरी पनि तपाईँको चाहिँ इमान्दारी हुनु पऱ्यो होइन, जसका लागि हामी बार बार कराइराखेका छौँ, बोलिराखेका छौँ, हामीले त्यहाँका इन्टरनल प्रक्रियाहरूका बारेमा धेरै औँला ठडाइराखेका छौँ होइन।
हजुर,
त्यसपछि चाहिँ सरकारी संयन्त्रहरू तपाईँको चाहिँ सरकारले मन्त्री परिषदले नीति तथा कार्यक्रम पेस गर्दै गर्दाखेरि त्यो सञ्चालन गर्ने जुन प्रशासनिक संयन्त्रहरू छ होइन, त्यो चाहिँ तपाईँको सरकारका स्पिरिट अनुसार चल्न सक्नु पर्यो होइन। उहाँहरू पुरानै ढर्रामा हुने, उहाँहरू कमिसनमै रहिरहने र बाँकी चाहिँ निर्वाचित भएर आउने पदका व्यक्तिहरूले चाहिँ अनि म सुधार्छु भनेर मात्र पनि समाधान हुने कुरा होइन है। त्यस कारणले चाहिँ मुख्य कुरा चाहिँ विधिको शासन हो। हेर्नुहोस्, कानुनी शासन भयो भने, कानुनले सबलाई चेप्यो भने, कानुनले तपाईँ खबरदारी गर्यो भने, कानुनले परिणाम दियो भनेदेखि चाहिँ असन्तुष्टिहरू मत्थर हुन्छन् नै र असन्तुष्टिको सङ्ख्या एकदमै कम हुन्छ
अहिलेको पुस्ताले चाहिँ राजनीतिलाई कस्तो ढङ्गले हेरिरहेको जस्तो लाग्छ हजुरलाई?
होइन। अहिले त बडो एक ताका त तपाईँको पोलिटिक्ससँग न्यू जेनेरेसनले वास्तै गर्दैन थियो होइन, तर पछिल्लो पुस्ता र यङ जेनेरेसनहरू अहिले पछाडि चाहिँ यो सरकार र यी सरकारसँग जोडिएका मान्छेहरूलाई देख्दाखेरि चाहिँ कहीँ न कहीँ पोलिटिक्ससँग अलि चासो राख्ने या सरकारका गतिविधिहरूसँग चासो राख्ने त्यो चाहिँ देखिया छ योभन्दा 1-2 वर्ष अगाडिभन्दा अहिले पछाडि।
हजुर,
तर अब राजनीति भनेको के हो भन्ने कुरो परिभाषा फेरिँदैछ क्या। राजनीति भनेको चाहिँ त्यति मात्र हो या राज्यको साँच्चैकै नीति हो कि होइन? राजनीति के हो भन्ने कुरो पनि तपाईँको चाहिँ बिस्तारै परिभाषा या मान्छेको सोच फेरिँदैछ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यङ जेनेरेसनहरूले पोलिटिक्समा चासो नराखे भए पार्लियामेन्टमा तपाईँको चाहिँ त्यो लेभलमा यङ जेनेरेसनहरूको उपस्थिति हुँदैन थियो होइन।
हुँदैन थियो।
त्यस कारणले यङ जेनेरेसनहरू, तर त्यो पनि तपाईँको चाहिँ जिम्मेवारी बोध भने भन्दा पनि ग्ल्यामरसका हिसाबले धेरै नै चासो राखेका हो कि भन्ने पनि लाग्छ मलाई हेर्दाखेरि चाहिँ।
हजुर,
मैले एक्टिभिटिज, सोच, अनि त्यसको चाहिँ विषयप्रतिको गम्भीरता होइन, विषयसँगको सरोकार, ती सबै कुराहरू हेर्दाखेरि चाहिँ यो तपाईँको चाहिँ ग्ल्यामरस पनि होला त्यो पोजिसनको, किनभने हामीले भयङ्कर ठुलो भनेको मान्छे बस्ने चेयर थिए, भयङ्कर ठुलो भन्ने मान्छेले गर्ने नेतृत्व थिए होइन। ती सबै कुराहरू हेर्दाखेरि चाहिँ सानै उमेरमा त्यसलाई प्राप्त गर्न सकिन्छ भने त्यसका पछाडि किन नलाग्ने भन्ने पनि होला। तर एनिवे जे जे हुँदाखेरि पनि पोलिटिक्स चाहिँ अलिकति यङ जेनेरेसनप्रति डाइभर्ट छ, टिनेजरपट्टि पनि डाइभर्ट छ होइन। उनीहरूले पनि यी पात्रहरूलाई हेरेर, यी समूहहरूलाई हेरेर चाहिँ, र फेरि तपाईँको हामीले पछिल्लो आवरमा जुन आन्दोलन देख्यौँ त्यो आन्दोलन पनि त तपाईँको त्यही जेनेरेसनले, यङ जेनेरेसनले कै नेतृत्वमा सुरु भएको हो। भला त्यो आन्दोलनका आफ्ना विश्लेषण होला, त्यसमा घुसपेट होला, के होला, कसैको रोटी सेकियो होला कहीँबाट होइन। मौका पाउँदाखेरि जसले पनि तपाईँको चाहिँ दाउ त कसै छोडाइ हुँदैन होइन, ती आफ्नो ठाउँमा चाहिँ त्यसको चिरफार अर्कै ठाउँमा गरौँला।
हुँदैन।
तैपनि तपाईँको त्यसमा पनि तपाईँको चाहिँ कम्तीमा त्यो लेभलमा, म्यासिभ लेभलमा चाहिँ यङ जेनेरेसनहरू, टिनेजरहरू है, ती जेनेरेसनका व्यक्तिहरू तपाईँको उपस्थिति भनेको चाहिँ नेपालका लागि दुर्लभै थियो कि। कैयौँ वर्ष पछाडि मात्र ती खालका जेनेरेसनहरू, दसौँ बिसौँ कम्तीमा पनि 20 वर्ष पछाडि मात्र ती जेनेरेसनहरू चाहिँ सडकमा देखिएका होला, नत्र भने पोलिटिक्सलाई चाहिँ यङ जेनेरेसनहरूले बाइकटै गरेका थिए। र भन्नु न, हामीले उठाएका नाराहरूमा पनि उनीहरूको खासै चासो थिएन, पोलिटिसियनको त कुरै छोडिदियो तपाईँ हामीले उठाएकै कतिपय नाराहरूमा पनि उनीहरूको चाहिँ चासो देखिँदैन थियो। त्यस कारणले गर्दाखेरि अहिले पछिल्लो समयमा चाहिँ राज्य संयन्त्रमा आउने या पोलिटिक्समा आउने, पार्लियामेन्टेरियन हुने या मिनिस्टर हुने, ती सबै कुराहरूमा अलिकति चाहिँ चासो बढ्दै गएको हो भन्ने लाग्छ मैले हेर्दै गर्दाखेरि चाहिँ।
यो मैले पृष्ठभूमि जोड्न खोजेको निर्माण सरकारमा प्रवेश गर्नुभन्दा अगाडि सरकारले नीति तथा कार्यक्रम सार्वजनिक गर्दै गर्दा हरेक विकासका पूर्वाधारहरूसँग निर्माण पूर्वाधार चाहिँ मुख्य गरी जोडिने गर्छ। सडक जोडिन्छ, त्यससँग खानेपानी जोडिन्छ, यातायात जोडिन्छ, विद्यालयहरू जोडिन्छन्, शैक्षिक संस्थाहरू जोडिन्छन्, अस्पतालहरू, स्वास्थ्य क्षेत्र जोडिन्छ। मुख्य गरी मान्छेलाई आवत जावत गर्नको लागि सडक पूर्वाधार त अझ मुख्य गरी नै जोडिन्छ।
सडक पुल हैन।
हजुर, प्रायःजसो सरकारले नीति तथा कार्यक्रमहरू सार्वजनिक गर्दै गर्दा आउने बजेटमा पनि मुख्य प्राथमिकतामा पर्ने गरेको क्षेत्र चाहिँ निर्माण पूर्वाधार नै हो। निर्माण पूर्वाधार यसरी जोडिन्छ, तर जोडिँदा जोडिँदै बिचमै हराउँछ। अहिले नै राष्ट्रिय गौरवका आयोजनाहरूमा धेरै आयोजनाहरू अहिले म जोड्छु, पटक पटक म्याद थप गरिएको छ, ती आयोजनाहरू सम्पन्न हुन सकेका छैनन्। दशकौँ भइसक्यो, एक दशक पुरा गरिसकेका, दुई दशक पुरा गरिसकेका आयोजनाहरू छन्। यो प्राथमिकतामा राखिन्छ, तर त्यसलाई चाहिँ एक्सन ओरिएन्टेड चाहिँ बनाइँदैन। यो समस्या किन?
कतिपय आयोजनाहरू चाहिँ महत्त्वाकांक्षी हुन्छन् हैन, स्रोत साधनको सीमितता र तपाईँ महत्त्वाकांक्षी स्रोतहरूको आकलन गरेर आयोजनाहरू चाहिँ अगाडि बढाउने गरिन्छ र ती स्रोत साधनहरू चाहिँ तपाईँको चाहिँ हामीले चाहेको जस्तो या सोचेको जस्तो प्राप्त हुने भन्ने पनि हुँदैन। एउटा त्यो पोजिटिभ पक्ष हैन।
हजुर,
अर्को चाहिँ के हो भने हामी कहाँ सबभन्दा ठुलो कुरो चाहिँ जसरी पनि कमिसनको खेल हो, जसरी पनि भ्रष्टाचार हो। हामीले आयोजनालाई जतिखेर सुरु गर्छौँ हैन, ठेका दिने काम गर्छौँ, जिम्मा दिने काम गर्छौँ, त्यतिखेरदेखि सुरु हुन्छ। पहिलो कुरो त कमिसन खेल, पहिलो कुरो त लागतमा घटी घटाउ लागत हुनु पर्यो।
कमिसनको खेल,
त्यहीँनिर तपाईँको ठेकेदारले जति घटेर पनि लिइदिन्छ हैन।
लो बिडिङ
लो बिडिङमा लिने भनेको 100को लागि 60मा 50मासम्म गरिदिन पनि तयार हुन्छ। कारण के छ भने तपाईँको चाहिँ त्यो लिइसके पछाडि दीर्घकालीन रूपमा त्यो बन्छ कि बन्दैन भन्ने कुरा उहाँहरूले टाउको दुखाउनुहुन्न। त्यो आयोजना सुरु गर्दाखेरि जुन प्रारम्भिक रूपमा तपाईँको चाहिँ उ पाइन्छ, के अरे सरकारबाट प्रारम्भिक कामका लागि तपाईँको बजेट पाइन्छ नि होइन, 10%।
10%।
त्यो प्रारम्भिक बजेटका लागि भनेको अहिले 10% आयो भने मेरो अन्तको काम कारबाही चलिहाल्छ, बाँकी कुरा देखा जाएगा भन्ने क्या त्यो मेन्टालिटी छ होइन प्रारम्भिक बजेटका लागि।
हजुर हजुर
त्यो मेन्टालिटीले तपाईँको चाहिँ आयोजनामा हात हाल्ने गरिएको छ। अब तपाईँको त्यसरी हात हालिसके पछाडि पहिलो त उद्देश्य सफा छैन। अब सरकारको कुरो पनि के छ भने सबैभन्दा कम सार्वजनिक खरिद ऐनदेखि सबै कुरा हेर्दाखेरि तपाईँको चाहिँ राम्रो, सबैभन्दा राम्रो काम गर्ने होइन कि सबैभन्दा कम पैसामा गर्नेलाई दिनु पर्यो। त्योभन्दा माथिकोलाई दियो भने तपाईँको लागि भ्रष्टाचार लाग्छ। फेरि तपाईँको समस्या के छ भने अब तपाईँको चाहिँ उहाँहरूले पनि चाहिँ आफ्नो कमिसन पाउनु भएन भनेदेखि बेकारमा चाहिँ त्यो मन्त्रालयबाट त्यो विभागबाट ठेकापट्टा लाएर के काम छ, त्यो निकायले ठेकापट्टा लाएर चाहिँ आफूलाई केही हुन्न भने उहाँहरू त्यो पनि गर्नुहुन्न। त्यस कारणले त्यहाँनिर पनि तपाईँको चाहिँ त्यो ऊ हुन्छ, रेटिङ हुन्छ है। त्यस पछाडि गएर अब के हुन्छ थाहा छैन, तर राजनीतिक दलका चाहिँ यङ कार्यकर्ताहरू, भातृ सङ्गठनका साथीहरू, उहाँहरूलाई पनि त फेरि बाँच्ने अर्को आधार त छैन, कमाइ पेसा व्यवसाय छैन, सबका घर त यतै हुन्। त्यसपछि कसलाई लिने त? सडकमा जो आउँछ बाटो बनाउनु त्यसलाई माग्ने हो, पुल बनाउनु को आउँछ त्यसलाई माग्ने हो होइन। अनि पेटी ठेक्का पनि उहाँहरूले लिने हो।
हजुर
भनेपछि अब क्वालिटीको मापन कसले गर्ने? क्वालिटीको मापन गर्ने भयो भने फेरि उहाँहरूको पहुँच माथिसम्म हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ मैले अघि नै भने हामी कहाँ विधिको शासनको अभाव भएका कारणले हामी सबै कुरामा पछि परेका हौँ। कानुनी शासन हुन्थ्यो भने, कानुन बमोजिमको शासन हुन्थ्यो भने होइन, विधिको शासन हुन्थ्यो भने त्यो कानुन त सबैलाई आकर्षित हुन्छ नि त।
हो,
त्यो ठेक्का पट्टा तपाईँको चाहिँ जसले आह्वान गर्छ उसलाई पनि आकर्षित हुन्थ्यो, जसले लिन्छ उसलाई पनि आकर्षित हुन्थ्यो, जसले बिचमा तपाईँको चाहिँ छ्याकन खान्छ त्यसलाई पनि आकर्षित हुन्थ्यो, जसले तपाईँको चाहिँ अर्को के भन्थ्यो अब रफ वर्डले भन्दा गुन्डा कर होइन, गुन्डा दस्तुर त्यो गर्छ, उसलाई पनि आकर्षित हुन्थ्यो है।
हजुर
अनि तपाईँको त्यो ठाउँमा पनि पुलिस प्रशासन ती सबैलाई तपाईँको आकर्षित हुन्थ्यो नि त। ती सबैले 60%, 40%, 30% तपाईँको बिलोमा ल 30 नै मानौँ लियो भने अब त्यो लिने मान्छेले, जिम्मा लिने मान्छेले अर्को 20% त बाँडेर सक्नुपर्छ। कहाँबाट काम हुन्छ, कहाँबाट क्वालिटी हुन्छ। त्यसपछि ऊ पनि के गर्छ भने भेरिएसनतिर लाग्छ, काम भ्याइएन विविध कारण, किन नेपालमा प्रकोप त भइरहन्छ होइन, नेचुरल डिजास्टर त जसरी नै हुन्छ होइन, जे देखाइदिए नि हुन्छ, त्यसमा तपाईँको चाहिँ मुचुल्का उठाइदिएपछि त सकिएको
हुन्छ। कुनै कुनै बर्खामा अब कहिले पुल बगाउने, कहिले सडक भत्काउने, जे पनि हुन्छ।
के जे पनि हुन्छ होइन। अब फेरि यो तपाईँको चाहिँ यो ऋतुहरू फेरिरहने देश हो नि त, जस्तो अन्त जस्तो चाहिँ वर्ष 12 महिना एकै ऋतु हुने या एउटै मौसम हुने देश होइन नि त।
हजुर
त्यस कारणले गर्दा कुनै न कुनै कारण छ, कुनैलाई गर्मी लाग्ला, कुनैलाई जाडो लाग्ला, कुनैलाई बर्खा लाग्ला होइन, त्यो सबै लाग्ला नि त।
हजुर।
त्यसले गर्दाखेरि त्यो भेरिएसनको चक्कर हुँदै गए पछाडि के हुन्छ, आयोजनाको चाहिँ मूल्य थपिँदै जान्छ होइन। त्यो चक्करमा के छ भने त्यो जसले थप्यो देख्दा हामीले त्यसलाई देख्छौँ, तर थप्ने, थपाउने, थप्न लाउने होइन, ती सम्पूर्ण तपाईँको त्यसमा चाहिँ भागभन्डा हुन्छ। अनि आयोजना कहिले सकिने, कहिले तपाईँको चाहिँ गौरवको आयोजना भने पनि, जेको आयोजना भने पनि, साना आयोजना, ठुलो आयोजना, ती सबै आयोजनाहरूमा चाहिँ हाम्रो मानसिक र कार्यगत रूपमा जुन हाम्रो भ्रष्टाचार छ नि, कार्यमा पनि छ, मानसिक पनि छ, मनस्थितिमा पनि छ होइन, ती सबै कुराहरूले चाहिँ अर्थ राख्छ।
अहिले 8वटा अध्यादेश चाहिँ सरकारले प्रतिनिधि सभामा पेश गरिसकेको छ। त्यसैमध्ये एउटा अध्यादेश सार्वजनिक खरिद नियमावली संशोधन भाग दोस्रो संशोधन भनेको छ। हुन त योभन्दा अगाडि 14औं पटकसम्म संशोधन भयो त्यो नियमावली। फेरि अब अहिलेको सरकारले भाग दोस्रो संशोधन भनेर प्रतिनिधि सभामा संशोधनसहित पेश गरिसकेको छ। निर्माण व्यवसायीहरू अझै पनि असन्तुष्टि हुनुहुन्छ कि यसमा लो बिडिङको समस्या समाधान भएको छैन। एउटा अघि भर्खर कुरा गऱ्यौँ, त्यो जस्ताको तस्तै छ। उपभोक्ता समिति मार्फत काम गराउँदा हजुरले भने जस्तो स्थानीय गुन्डाहरू हाबी हुन्छन्, त्यहाँ पनि जस्ताको तस्तै स्थिति छ। अब यो सार्वजनिक खरिद नियमावलीले चाहिँ अहिले निर्माण व्यवसायहरूलाई न्याय दिन सक्यो कि सकेन?
यस्तो छ, अब उहाँहरूले पनि आफ्नै अनुकूल मात्रै खोज्ने हो होइन, उहाँहरूको आफ्नो बेइमानी बदमासी पनि त त्यतिकै छैन र।
हजुर,
जस्तो उहाँहरूलाई परेको समस्याको विषयमा हामीले जति छलफल गऱ्यौँ, उहाँहरूलाई तपाईँको चाहिँ उहाँहरूका तर्फबाट हुने बेइमानी बदमासी पनि छन् है। उहाँहरूले चाहिँ लो क्वालिटीको सामग्रीहरू प्रयोग गर्ने होइन, ती सारा कुराहरू छन् नि त। त्यस पछाडि त्यो भेरिएसनका कुराको पछाडि लाग्ने ती सारा कुरा छन्। र उहाँहरूले जे भन्दै हुनुहुन्छ त्यो कुरा भने उपभोक्ता समिति मार्फत काम गर्दाखेरि चाहिँ उपभोक्ताहरू भएका कारणले कतिपय ठाउँमा उहाँहरूलाई कस्तो अप्ठ्यारो हुन्छ भने पोजिटिभली पनि त्यो काम चाहिँ क्वालिटी खोज्छ उपभोक्ताले है। कहिलेकाहीँ हामीले हाम्रो आँखा अगाडि अनुभव देखेका छौँ, उसले कम्प्रोमाइज गर्दैन होइन।
हो,
अझ तपाईँको चाहिँ गभर्मेन्ट प्राइभेट गभर्मेन्ट पार्टनरसिपका हिसाबले काम गराउनेमा कतिपय तपाईँको चाहिँ अहिले कति छ थाहा छैन, नगरपालिकाहरूको चाहिँ पहिला पहिला सडक बनाउँदाखेरि 70-30 60-40मा चाहिँ बाटो बनाउनु गइरहेको थियो होइन। अब तपाईँको चाहिँ सरकारले 100% लगानी गरेर बनाएको बाटोको क्वालिटी र त्यो 70-30 40-60 को बाटोको क्वालिटीमा आकाश जमिन फरक पर्छ। किनभने त्यहाँ त उपभोक्ताको पैसा परेको छ नि, उपभोक्ताको पैसा परेको ऊ त डन्डा लिएर बस्छ, उसले त क्वालिटी खोज्छ होइन।
खोज्छ।
तिम्रो समस्या जहाँ जहाँ भयो नि मेरो पैसा नि परेको छ, त्यस कारणले यो बाटोमा त म त कम्प्रोमाइज गर्दिनँ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो कारणले पनि उहाँहरूले उपभोक्तालाई नस्वीकार्नु स्वाभाविक हो। अर्को के छ भने योभन्दा अगाडि चाहिँ उपभोक्ता भनेपछि राजनैतिक दलका नेतृत्वहरू बस्ने हो, अर्को त मान्छे त तपाईँ काम गरेर खाने मान्छे त्यहाँ बस्दैन, हल्लेर हिँड्ने नै बस्ने हो होइन। अनि उहाँहरूले जुन कमिसन खाने या पेटी ठेक्का माग्ने ती सारा कुराहरू छन् नि, त्यसका कारणले भनेपछि त्यसको नेगेटिभ पोजिटिभ दुइटै पक्ष छ। उपभोक्ताको आँखा अगाडि काम हुँदाखेरि त्यसको क्वालिटीमा आउने निखारताको कुरा पनि छ होइन। र तपाईँको चाहिँ उपभोक्तासँग काम गर्दाखेरि हिजोको जस्तै पद्धति भयो र सरकारसँग जोडिएका मान्छेहरू या सत्ता शक्तिसँग जोडिएका मान्छेहरूले चाहिँ त्यसलाई गरिखाने बाटो बनाउन खोजे होइन, दुहुने बाटो बनाउन खोजे भने त्यहाँनिर पनि समस्या छ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको भनाइ पनि ठिकै पनि होला र बेठिक पनि होला, दुइटै कुराले होला।
तर अहिले चाहिँ के छ भने जति कुरा गरे पनि हाम्रो इमान्दारितासँग धेरै कुरा जोडिएको हुन्छ। हाम्रा इमान्दारितासँग सरकारले पेमेन्ट टाइममा दिएन होला, ती सारा कुरा छन्, छैन?
छन्।
सारा ठेकापट्टा गर्ने मान्छेहरू त अहिले तपाईँको सबै भाँसिएका छन् नि है। ठुला ठुला ठेकापट्टावालाहरूको हामीले मुद्दा गरिदिइराखेका छौँ भनेको त्यो धान दिनलाई के सारा तपाईँको चाहिँ अरबौँ खरबौँका सम्पत्तिहरू चाहिँ लिलाममा चढेका छन्, ब्याङ्कले तपाईँ गरिराखेका पनि छन् होइन, कालोस्टीमा परेका छन्, ती सारा कुराहरू छन्। तर त्यसको कारण पनि के हो भने हिजो जतिखेर चाहिँ डे वानदेखि स्टार्ट हुन्छ नि, त्यो स्टार्ट हुँदैदेखि फियर छैन के। अनि तपाईँको आज न्याक्छ नि त। हिजो अल्पकालीन बेनिफिटका लागि तपाईँको चाहिँ व्यापारीले, व्यवसायीले तपाईँको चाहिँ अल्पकालीन बेनिफिटका लागि जुन कुराहरू स्वीकार्दै जान्छ नि, भनेको चाहिँ इलिगल कम्पिटिसन, अस्वस्थ कम्पिटिसन होइन, अनहेल्दी कम्पिटिसन, ती सबै कुराहरू हामीले सुने।
हजुर।
पुरानो मान्छे, पुरानो चाहिँ ठेकापट्टाको व्यवसाय गर्ने व्यावसायिक, उहाँ अहिले तपाईँको चाहिँ ह्याकिङका विषयमा भित्र हुनुहुन्छ होइन, उहाँमाथि अनुसन्धान भइरहेको छ, सबैले जानेकै मान्छे हो। त्यस कारणले गर्दा ती सबै कुराहरूले गर्दाखेरि पनि डे वानदेखि नै त्यहाँभित्रको जुन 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 खालको तपाईँको चाहिँ अनफेयर गेम छ नि होइन, त्यो अनफेयर गेममा इन्भल्भ भएपछि त्यसको अन्तिम परिणाम चाहिँ के आउँछ भने घाटा आउँछ। अन्तिम परिणाम 10 वर्ष 20 वर्ष। त्यसले गर्दाखेरि पनि उहाँहरूमा चाहिँ अहिलेको परिस्थिति सिर्जना भएको हो। त्यस कारणले गर्दा उहाँहरूका विरुद्ध पनि कानुन कार्यान्वयनका विषय, त्यस कारण उहाँलाई जिम्मेवारी बनाउने विषय र नभए दण्डित गर्ने विषय भइदियो भने कतिपय कुराहरू त अटोमेटिकल्ली आफसे आफ तपाईँको हट्छ, किनभने त्यो बाध्य हुन्छ नि त।
हजुर।
अब आफू तपाईँको चाहिँ भोलि दण्डित हुनुपर्छ भनेदेखि त आज कम्प्रोमाइज गर्दैन नि मान्छेले। त्यस कारणले गर्दा ती विषयहरू उहाँहरूले उठाएका कुराहरू पनि कतिपय ठाउँमा ठिकै होला, तर सबै ठाउँमा त्यो कुराहरू ठिक हुँदैनन्। र तपाईँको चाहिँ उहाँहरूलाई दण्डित गर्ने कुराले हतोत्साही हुनुभन्दा पनि तपाईँको गुणस्तरीयता निर्धारण गर्नका लागि र समयमा काम गर्नका लागि उहाँहरूलाई एउटा प्रेरित पनि गर्छ फेरि त्यसले।
यो कानुनी जटिलता चाहिँ खालि देखाइन्छ। 14औं पटकसम्म संशोधन भएर फेरि सरकारले यो पटक दुई तिहाईको, करिब दुई तिहाईको सरकारले अध्यादेश ल्याउन बाध्य हुनु भनेको त यो त ठुलै जटिलता होला। यो हाम्रोमा किन यस्तो जटिलता चाहिँ बारम्बार निम्ति राख्छ? के चाहिँ कसको इन्ट्रेस्टमा काम भइरहेछ?
यस्तो छ, हामी चाहिँ सहज बनाउनु भन्दा पनि कानुनी जटिल बनाएर त्यसलाई तपाईँको एकदम असहज बनाएर, भनेको ठुलो काम दुःखको काम हो भन्ने बनाएर तपाईँको बिचमा चाहिँ त्यसको बेनिफिट लिने तत्त्वहरू बढी छन् हामी कहाँ, सबै ठाउँमा सबै सेक्टरमा। त्यसलाई एकदमै जटिल बनाउने, गाह्रो बनाउने, सामान्य तपाईँले चाहिँ गर्न सक्ने कामलाई एउटा फर्म भर्ने कुरा पनि इजिली फर्म भर्ने कुराहरूमा यति धेरै तपाईँलाई चाहिँ ऊ राखिदिने, त्यहाँ तपाईँको चाहिँ प्रावधानहरू राखिदिने, त्यसपछि तपाईँले कसलाई खोज्नु पऱ्यो, अर्कालाई खोज्नु पऱ्यो।
हजुर। अर्कालाई पर्यो।
जस्तो इक्जाम्पल होइन, सामान्य तपाईँको नाम नगर ठेगाना होइन त, तपाईँको नागरिकता नम्बर सक्यो कुरा होइन त, तपाईँलाई हजार कुरा खोजिरहनु पर्दैन कि।
हो, सकियो।
तपाईँले त्यो जुन कुरा तपाईँलाई थाहा छैन या तपाईँलाई परेसान हुन्छ त्यो कुराको जरुरी छैन। तपाईँको नम्बर हानिदिइसकेपछि अहिले त नेसनल आइडी छ, तपाईँको चाहिँ सबै कुरा फुल इन्फर्मेसन त्यहीँ आउँछ। यदि शङ्का लाग्यो भने, लागेन भने रेगुलर काम गरेर। त्यस कारण जटिलता देखाएर, कानुनी जटिलता, कानुनी अब्जेक्सन गराएर तपाईँको चाहिँ नाफा लिने तत्त्वहरूको हाबी छ देशमा। प्रशासन संयन्त्रमा त्यो त तपाईँको व्यापक छ र कानुन तपाईँको चाहिँ व्यक्तिका इन्ट्रेस्टमा पनि कहिलेकाहीँ संशोधन भइदिन्छन्, त्यस्तो देश हो यो।
अलिकति यो ठुला आयोजनाको विषय जोड्न चाहेँ मैले। यो हुलाकी, पुष्पालाल र उत्तर दक्षिण राजमार्गलाई तीव्रता दिने घोषणा चाहिँ योभन्दा अघिल्लो बजेटमा पनि प्रत्येक पटक सुनिँदै आएको थियो। अहिलेको नीति तथा कार्यक्रममा पनि वाचन भएको छ होइन, त्यही कुरा रिपिट भएको छ।
त्यही आयो।
यो व्यावहारिक कतिको हो, कार्यान्वयन हुनुपर्छ कि पर्दैन, भयो भने कति समयभित्र कार्यान्वयन हुनुपर्छ?
यस्तो छ, समय त उहाँहरूले सरकारले आफ्नो क्षमता अनुसार तोक्ने हो होइन, सधैँ नीतिमा मात्र राखेर काम छैन। तर अल्टिमेटली हुलाकी राजमार्गको क्वालिटी के छ थाहा छैन, तर चाहिँ तपाईँको मधेसका जिल्लाहरूमा हुलाकी राजमार्ग चाहिँ ले सहिलो चाहिँ बनाएको छ, व्यापक छ अहिले होइन। लिङ्क रोड एउटा सदरमुकामदेखि अर्को सदरमुकाम जोड्ने जुन रोड छ नि, यो महेन्द्र हाइवे प्रयोग नगरिकन त्यो लिङ्क रोडहरूले चाहिँ सहज चाहिँ बनाएको छ।
हजुर।
किनभने म धेरै जिल्लाहरूको लिङ्क रोडहरूमा हिँडेको छु, त्यस कारण अब त्यसको क्वालिटी के हो म जान्दिनँ। त्यसलाई बढाउने र त्यसलाई तपाईँको चाहिँ त्यसलाई कर्मिक राख्ने कुरा त्यो पोजिटिभ कुराहरू हुन्। र सडक भनेको मेन पूर्वाधार हो, हेर्नुहोस् होइन, सडकै भएन भने विकास जाँदैन क्या।
हजुर।
विकास बोकेर लाने ठाउँ हो नि सडक त, सडक भने आफैमा विकास होइन, विकास बोकेर लाने ठाउँ हो। त्यस कारणले गर्दाखेरि सडक सञ्जालका कुराहरूमा त जति धेरै सडक सञ्जालहरू बन्न सक्यो त्यति धेरै नै तपाईँको विकास निर्माणका कुराहरू, आधुनिकताका कुराहरू, ती कुराहरू चाहिँ अगाडि बढ्ने हो। त्यसले गर्दाखेरि चाहिँ अब सरकारका आफ्ना प्लान के हुन्छ, लगानी के छ थाहा छैन, अब इन्भेस्ट कहाँबाट खोज्छ थाहा छैन होइन। अब त्यसको पोलिसीमा राख्नु ठिकै हो, त्यसलाई अन्यथा भन्नुपर्ने कुरा केही छैन। पोलिसीमा राखिएन भने त काम पनि हुँदैन नि त। अब अहिले हामी भनौँला जनसङ्ख्या छैनन्, यता झरे उता गए होइन, सिटी आए, गाउँमा छैनन् भनेर फेरि काम लाग्छ।
हजुर।
सडक भन्ने कुरा चाहिँ फरक ढङ्गले हामीले जसरी जग्गा जमिन या सोसाइटीलाई युज गरेका छौँ, भोलि तपाईँको त्योभन्दा एकदम फरक ढङ्गले नै आउन सक्छ। त्यस कारणले गर्दा प्रयोग हुन्छ।
मिसन मोडमा आयोजना कार्यान्वयन गर्ने सरकारी योजना सफल हुनको लागि के आवश्यक छ?
होइन, म त कानुनको चाहिँ प्रयोग गर्ने या कानुनको प्र्याक्टिस गर्ने मान्छे भएका कारणले मैले त तपाईँको त्योभन्दा धेरै कुराहरू केही जानेकै छैन, थाहा पनि छैन। विधिको शासनभन्दा म अरू कुरो जान्दिनँ र विधि पनि तपाईँको यति जटिल र व्यक्ति केन्द्रित गरेर हेरेर विधि बनाउने होइन, समाज केन्द्रित विधि, राष्ट्र केन्द्रित विधि होइन।
हजुर।
कानुन भनेर त्यसरी बनाउने हो र कानुन बनाउँदाखेरि कानुनमा छेडखानी नगर्ने। हामी कहाँ बजेटमै छेडखानी हुन्छ, कानुनको त पल्तिरहेको कुरो होइन।
हो।
त्यस कारणले गर्दा कानुनमा छेडखानी नगरिकन तपाईँको कानुनी शासन हामीले अपनायौँ भनेदेखि चाहिँ यी सबै कुराहरूको परिणाम मिसन, यी सबै कुराहरूको प्राप्ति हुन्छ। हेर्नुहोस् मिसन
यो काठमाडौँ तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याक राष्ट्रिय गौरवको आयोजना अन्तर्गत पर्छ। यसको चाहिँ खासमा सकिने समय अन्तिम मितिको हिसाबले यो 2081 मै सकिने हो। अहिले त हामी 83मा कुरा गर्दैछौँ। यो राष्ट्रिय गौरवको आयोजनाको यो हालत
त्यो पनि तपाईँको चाहिँ नेपाली सेनाले जिम्मा लिएको जिम्मा।
देख्नु पर्दा अन्य त्यो पनि नेपाली सेनाले, सबैभन्दा समृद्ध संस्था नेपाली सेनालाई भनिन्छ, जसले बाहिरको पानीसम्म प्रयोग गर्दैन, आफ्नै उत्पादनहरू छन्। किन यस्तो अवस्था आयो?
होइन, हामीले यति बेरसम्म जति कुरा गऱ्यौँ नि त्यहाँ पनि त्यो जोडिँदैन भनेर अड्कल गर्न सक्ने अवस्था छैन। अड्कलमै मात्र भनेर हुँदैन। नेपाली सेनाले लिएका ठाउँमा धेरै कुराहरू बाहिर आउँदैनन्।
हजुर
जस्तो कर्णाली राजमार्गको तपाईँको चाहिँ एउटा ठुलो कथा छ नि त, होइन त, कहिलेदेखि सुरु गरेको, कति वर्षमा भयो त, 40 वर्षमा है। त्यसले गर्दाखेरि चाहिँ आखिर व्यक्तिकै स्वार्थसँग नजोडिएसम्म, किनभने इस्टिमेटदेखि इन्जिनियरिङ इस्टिमेटदेखि सबै कुराहरूको एउटा आकलन गरेरै समय तोकिया हो नि त।
हजुर।
कसैले हच्चुवामा डिलमा बसेर समय तोकिया त होइन नि त। या एकदम ठुलो नयाँ परिस्थिति सिर्जना भयो, विषम परिस्थिति सिर्जना भयो भन्ने पनि छैन नि त। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको काम गराइलाई पनि फियर हो भन्न सकिँदैन, किनभने उहाँहरूको फियर थियो भने त टाइममा दिनु पऱ्यो नि।
उहाँहरूलाई अदालतले, हजुर, उहाँहरूलाई अदालतले स्टे अर्डर दिने त्यो रुल अफ ल हुन्छ नि जुन, त्यो भित्र ल्याउन सक्छ कि सक्दैन?
अहिले फेसबुकतिर फोटो हालेर मात्रै कहाँ हुन्छ त्यसरी त। स्टे अर्डर दिएर त के हुने हो र त्यसमा?
हजुर।
अब परमादेशको कुरा हो, किन नसक्ने, सक्छ नि, किन नसक्ने अदालतले त।
तैपनि एउटा छुट्टै संस्था हो, नेपाली सेनाले गरिराखेको काम कारबाहीहरू बाहिर आउँदैन भन्नुभयो यहाँले।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, ए त्यस्तो हुँदैन। त्यो भनेको उहाँहरूको आफ्नो कुराहरू धेरै अन्त जस्तो बाहिर देखिँदैन नि त, किनभने तपाईँको चाहिँ ती कुराहरू बाहिर ल्याउने भने त आन्तरिक मान्छेहरूले ल्याउने हो नि त।
हजुर।
अन्तबाट नै जति कुरा बाहिर आउँछन् नि ती त तपाईँको त्यहीँ भित्रकै मान्छेले ल्याउने हो। त्यस कारण उहाँहरू कहाँ चाहिँ त्यहाँ भित्रबाट नआउने कारणले गर्दाखेरि अन्त जस्तो तपाईँको चाहिँ बाहिर आउँदैन भने मैले
रेलमार्ग विस्तारका योजना वर्षौँदेखि चर्चामा छन्, अब कार्यान्वयन सम्भव देख्नुहुन्छ?
अहिले त देखाएको छैन। अब आशा गरौँ, कति छोटो शब्द छैन मेरो।
रेल विभागमा त झार उम्रिएको थियो अस्ति म त्यही बाटो हुँदै गर्दा।
अहिले मैले चाहिँ देखाएको छैन। त्यो तपाईँको रेल विभाग भनेर राखियो र तपाईँको जनकपुरमा चलाइयो होइन। अब त्यो मान्छेलाई देख्न, टुरिस्टलाई घुमाउनलाई गर्नलाई भएको भए चाहिँ त्यो ठिकै पनि हुन्थ्यो होइन।
हजुर।
30-35 किलोमिटर तपाईँको हामी पनि हाम्रो देशका त धेरै मान्छेले रेल चढाएको छैन नि त, आफ्नै ल्यान्ड आन्तरिक पर्यटनले चलाए हुन्थ्यो।
छैन, आन्तरिक पर्यटकले नै चलायमान हुन्थ्यो।
त्यो ढङ्गले चलाएको भए चाहिँ त्यो काम लाग्थ्यो। त्यसलाई चाहिँ व्यापारिक प्रयोजन जसरी नै गरियो, त्यस कारणले गर्दाखेरि त्यो चल्दा पनि चल्दैन। र त्यो खालका चाहिँ तपाईँको सनकका भरमा होइन, प्रयोजनविहीन सनकका भरमा राज्यका स्रोतहरू दुरुपयोग गरेको हो।
हजुर
म त त्यही भन्छु त्यसलाई त। दुईवटा विषय त तपाईँको यो पानी जहाज र रेलवाला अफिस त तपाईँको चाहिँ राज्यको स्रोत दुरुपयोग गरेको, त्यो पनि कोही व्यक्तिको सनकको भरमा के, आफूलाई जे चल्यो सपनामा जे देख्यो बिहान उठेर त्यही कुरा गर्यो चाहिँ राज्य सञ्चालकले होइन।
हजुर।
त्यो न केही छ, न उपलब्धि छ, न केही छ, र तपाईँको राज्यको स्रोत त्यहाँ खनाइदियो केही न केही, न त्यसको प्रयोगको अर्थ छ, न त्यो चल्न सकेको छ।
पूर्वाधार निर्माणमा कानुनी सुधार नभएसम्म विकासले गति लिन सक्छ कि सक्दैन? जस्तै नियत र एकअर्का बीचको सेटिङको कुरा गऱ्यौँ हामीले।
सक्दैन। होइन, त्यो त एकदमै सक्दैन, एकदमै सक्दैन। हाम्रो कानुनी जटिलताहरू त तपाईँको चाहिँ एउटा काम गर्न लाग्यो भने कोही कोही व्यक्तिहरू जसले चाहिँ, जस्तो एकजना हुनुहुन्थ्यो योजना आयोगमा बस्नुभयो, उहाँले के भन्नुहुन्थ्यो भने यही कानुन र यिनै प्रशासनिक संयन्त्रले चाहिँ यो देशमा केही होला भन्ने आशा नगर्नुहोस् भन्नुहुन्थ्यो कि।
हजुर, राष्ट्रिय योजना आयोगको सदस्य हुनुभएको व्यक्तिले।
योजना आयोगको सदस्यले चाहिँ यही कानुन, यिनै कानुन होइन, एउटा तपाईँको चाहिँ कपी किन्न पर्यो भने 25वटा जति कानुनी अडचन पार गर्नुपर्छ, त्यसलाई 6 महिना लाग्छ।
हजुर,
त्यसपछि यही प्रशासनिक संयन्त्र त्यसले अर्को 6 महिना लाएर वर्ष दिन लाग्छ। त्यस कारणले गर्दा यसबाट चाहिँ आशा नगरौँ भन्थ्यो। त्यस कारणले कानुनी जटिलता क्रिएट गर्ने भन्दा नि कानुनी सहजता सरलता चाहिँ सिर्जना गर्ने हो। सहजता सरलता सिर्जना गर्ने कार्य चाहिँ भएको छैन, हुन सकेको छैन।
जस्तै नि सर, हाम्रोमा लिखित संविधान छ होइन, अन्तर्राष्ट्रिय मुलुकहरूमा अभ्यास हेर्ने हो भने अलिखित संविधान पनि छ, बेलायतको लिखित संविधान छैन।
छ, बेलायतमा छ नि।
त्यहाँ चाहिँ यस्तै कानुनहरू, ऐन कानुनहरू भन्दा त्यहाँको अभ्यास चाहिँ के छ?
होइन, उनीहरूको अलिखित संविधान, लिखित संविधान छैन, तर संविधान सरह मान्य प्रावधानहरू चाहिँ छ। फेरि त्यो चाहिँ फेरि तपाईँको चाहिँ संविधान भनेर लिखित दस्तावेज छैन। संविधान सरह भनेको नर्म्स भ्यालु, संविधान भनेको त पोलिसी हो नि त, सिस्टमको पोलिसी हो क्या।
हजुर
संविधान भनेको तपाईँको चाहिँ कुनै इन्टरनल पोलिसी होइन, सिस्टमको पोलिसी हो, सिस्टमको नर्म्स भ्यालु हो। उनीहरू चाहिँ मान्यताकै आधारमा चलेका छन्, मान्यताकै आधारमा, र त्यसलाई तपाईँको कानुनहरूले गभर्न गर्छ। कानुनी नभएको भने जस्तो संविधान नहुने बित्तिकै तपाईँको केही नहुने होइन, त्यसले कानुनहरूले गभर्न गर्छ।
हजुर,
र त्यो कानुनहरू बनाउँदाखेरि चाहिँ पार्लियामेन्टले, हामी कहाँ पनि सिस्टम त अब पार्लियामेन्टेरियन सिस्टम त ब्रिटिस सिस्टम हो होइन, पार्लियामेन्टका माध्यमबाटै चाहिँ गर्ने हो। तपाईँको चाहिँ अब कुनै इमर्जेन्सी पऱ्यो भने रहरले चाहिँ होइन, इमर्जेन्सी हुँदाखेरि चाहिँ अध्यादेश आउने पनि हो। ती सबै कुराहरू सिस्टमेटिकै हो। तर जति पनि देशहरूले उन्नति गरे, विकास गरे, उनीहरूले चाहिँ कानुनलाई सहजताका लागि कानुन बनाए होइन, र त्यसलाई सरल बनाए। तर तपाईँको चाहिँ हामी कहाँ समस्या के भइदियो भने हामी कहाँ चाहिँ जटिलता क्रिएट गरियो कि। त्यस कारणले कानुनी जटिलताहरूलाई चाहिँ कर्विक रूपमा सरल बनाउनुपर्छ भन्ने मान्यता हामी कहाँ सबैको छ। तर अब सरल बनाइयो भने तपाईँको चाहिँ गेटवे सहिलो हुन्छ, इन्ट्रान्स सहिलो हुन्छ होइन।
हो,
अब इन्ट्रान्स सहिलो भएपछि खाने बाटो जान्छ। अब खाने बाटो गइसके पछाडि फेरि किन बसिरहनु थियो समस्या, बिचौलिया गायब हुन्छ।
बिचौलिया गायब हुन्छन्।
प्रशासनिक संयन्त्र तपाईँको चाहिँ कतिपय मान्छेहरूको चाहिँ तपाईँको चाहिँ अकुत सम्पत्तिका कुराहरू होलान्, उहाँहरूको स्रोत त यस्तै यस्तै त हो नि, त्योभन्दा बढी के हुन्छ त।
सरकारले यो डायस्पोरा पुँजी सञ्चालन गरेर चाहिँ विकास गर्ने भनेको छ,
उद्देश्य ठिकै हो, अरूले पनि राखेकै थिए, तर मलाई चाहिँ होइन उद्देश्य चाहिँ ठिकै हो, अरूले पनि त्यो उद्देश्य राखेका थिए।
यसलाई कसरी हेर्न सकिन्छ?
योभन्दा दसौँ वर्ष अगाडिदेखि पनि तपाईँको चाहिँ डायस्पोरा क्यापिटललाई चाहिँ नेपालमा क्यापिटलिजम गर्ने भन्ने कुरा चाहिँ धेरै अगाडि थियो। उद्योग धन्दा केही ठाउँमा चाहिँ तपाईँको प्रयोग पनि भएको छ होइन, केही उद्योग धन्दा चलेका पनि छन्। तर हामीले सोचेको जस्तो चाहिँ त्यत्रो क्यापिटल चाहिँ उहाँहरूसँग छैन र उहाँहरू प्रयोग पनि गर्न सक्नुहुन्न। जसरी उहाँहरू यहाँ सभा सम्मेलनमा आउनुहुन्छ, भेलामा आउनुहुन्छ, उहाँहरूको लेभल या उहाँहरूको आर्थिक खुबी होइन, जस्ट सर्भाइभ the life होइन, त्यसरी जिएका मान्छेहरूले नेपालमा 2 दिन आउँदाखेरि रेस्टुरेन्टमा खाएको या होटलमा सुतेको कुराले चाहिँ यिनीहरू पैसै पैसा भए मान्छे हुँदैन, यिनले नेपालमा पैसा खनाउँछन् भन्ने हो भने त्यो अर्को अज्ञानता हुन्छ।
हजुर,
तपाईँलाई थाहा छ, एकजना चाहिँ समथिङ, अब नाम नलिदिउँ, उहाँको डेथ भइसक्यो, समथिङ भट्टराई भन्ने हुनुहुन्थ्यो, उहाँ नेपाल आउनुभयो। नेपाल आइसके पछाडि कान्तिपुरको चाहिँ ज्याकेट पेजमा उहाँको फोटोसहित छापिएको थियो। अनि उहाँले नेपालमा यो गर्छु ऊ गर्छु भन्नुभयो, सोल्टी होटलमा बस्नुभयो, अनि नेपाल सरकार मक्ख पऱ्यो। त्यसपछि लास्टमा सोल्टी होटलको पैसा पनि नतिरी जानुभएछ, पछि नेपाल सरकारले तिर्यो के।
भनेको त्यति प्रभावकारी नहुन पनि सक्छ।
हुँदैन, हुँदैन, त्यस्तो प्रभावकारी हुँदैन। किनभने हाम्रा मान्छेहरू हामी जस्ता छौँ विदेशमा जाँदा नि उस्तै उस्तै हुने हो। केही मान्छेहरूको ऱ्यापिड चेन्ज होला, त्यो नेपालमा पनि भएको छ।
हजुर,
होइन भने हाम्रो जुन कन्डिसन छ नि, अब हाम्रो यो एजुकेसन पनि त्यही लेभलको हुन्छ, हाम्रो मेन्टालिटी पनि त्यही लेभलको हुन्छ, र विदेशमा गएर पाउने हामीले अपर्च्युनिटी पनि त्यस्तै हुन्छ, हाम्रा मेहनत पनि त्यस्तै हुन्छन् है। र हामीले गर्ने क्रिएसनहरू पनि केही मान्छेलाई छोडेर बहुसङ्ख्यक मान्छेहरूको तपाईँको चाहिँ यहाँ लगानी गर्न सक्ने अथाह पैसा भएका त्यस्तो छैन बिचरा। त्यो नभएको तपाईँको धेरै आशा गर्न पनि हुँदैन र यो चाहिँ तपाईँको उहाँहरूलाई यसो सम्बोधन गर्ने सम्मको कुरा हो भन्ने लाग्छ मलाई।
हजुर
अब तपाईँको चाहिँ विदेशमा एउटा रेस्टुरेन्ट चलाएर बसेका मान्छेले बिचरा यहाँ आएर के गरिदिन्छ, केही न केही उसले त्यहाँ तपाईँको चाहिँ आफ्नो सर्भाइभ न गरेको छ, 2-4 हजार कमाएर न बसिरहेको छ, त्यो 2-4 हजार यता ल्यायो भोलिपल्ट सामान किन्ने पैसा त हुँदैन होइन, भनेको अकुत धनी त छैन नि त। त्यसले गर्दाखेरि त्यति सजिलै फेरि यो देशलाई नपत्याएर यहाँ तपाईँको बस्न नचाहेर हिँडेका मान्छेको सङ्ख्या छ के होइन।
हजुर,
एनआरएनको सम्मेलनमा आउँदा चाहिँ त्यो यसो चाडबाड मनाउन आएको, रमाइलालाई आएको हो, तिनै मान्छेलाई भोलिपल्टदेखि नेपाल बस भनेर त बस्दैन नि त।
बस्दैन।
जब आफू नबस्ने ठाउँमा त्यसको सेक्युरिटी उसले कसरी फिल गर्छ त?
अब अहिलेको
र जति गफ गरे पनि चाहिँ तपाईँको एउटा लेभलको मान्छे त फर्केर आउँदैन नि त्यहाँ बस्नलाई।
समसामयिक विषयमा प्रवेश गर्ने मतलब अलिकति, त्यसपछि एउटा ऱ्यापिड फायर प्रश्न छ, त्यसपछि हामी कार्यक्रमलाई क्लोज गर्नेछौँ। अहिले अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य वृद्धि भएको छ, आउने सामानहरू ढुवानी महँगो पर्दाखेरि त्यसको प्रभाव दैनिक उपभोग्य वस्तु सामानहरूमा परेको छ, नेपाली जनताको चुलोसम्म प्रभाव परेको छ। यही अभाव र प्रभावका बीचमा नेपाली निर्माण उद्योग पनि सङ्कटमा छ। यही सङ्कटका बीचमा समयमै काम सम्पन्न नगरेको भनेर हिजो मात्रै एउटा मैले समाचार पढेको थिएँ, नेपाल निर्माण व्यवसाय महासङ्घका पूर्व अध्यक्ष पक्राउ पर्नु भएको छ।
मैले पनि हेरेँ। यस्तो छ, उहाँहरू पक्राउ परेको विषय चाहिँ अहिलेको यो अहिले तत्कालको प्रब्लम भइसके पछाडि होइन, यो तपाईँको चाहिँ दशकौँ अगाडिका विषयहरू जोडेर भएको हो।
हजुर,
त्यस कारणले अहिलेका विषयलाई त्यतिखेरको जोडेर हेरेर त भएन। आज हुँदाखेरि तपाईँको चाहिँ यी सबै कुराहरू महँगीदेखि जम्मै कुराहरू जोडिएरै आउने कुरा हो होइन। त्यस कारण अस्वस्थ प्रतिस्पर्धामा तयार भएन भने त्यो दिन आउँदैन। अस्वस्थ प्रतिस्पर्धामा
यो त्यति बेलै गरेको कामको मूल्याङ्कन लेखाजोखा होइन, पक्राउ गर्न नसक्ने आजैका कारणले नभए पनि विगतको कारणले आज पक्राउ पर्ने अवस्था चाहिँ किन आयो त?
आजैका कारणले पक्राउ भएको त होइन नि त। यस्तो छ, अब ओपन छोडिदिइराख्दाखेरि मान्छे गैर जिम्मेवारी भयो भन्ने सबैतिरबाट छ नि त, छैन र?
हजुर
सधैँ ओपन छोडिरहने, सधैँ तपाईँको चाहिँ जिम्मेवारी त वहन गर्न लाउन नसक्ने राज्यले। अनि हामीले अघि जति जति कुराहरू भन्यौँ, कतिपय त अर्कालाई भन्दा हामीलाई मजा पनि भयो होला, बाध्यात्मक परिस्थिति पनि होला, तर तपाईँको चाहिँ ती जम्मै कुराहरूमा इन्जोय गर्ने होइन, लिने दिने कुराहरूमा, अनि त्यस पछाडि तपाईँको परिणाम नल्याउने र कमिटमेन्ट चाहिँ पुरा नगरिसके पछाडि त अब यो परिस्थिति छ ऊ परिस्थिति छ भन्दा पनि त्यो एउटा प्रक्रिया सम्मत ढङ्गमा पुग्दाखेरि चाहिँ त्यसलाई प्रक्रिया सम्मत ढङ्गमा पुग्दाखेरि त कानुनी कारवाहीको दायरामा त आउनै पर्छ त।
हजुर, हो। तपाईँको
त्यो ल्याइएन भने त तपाईँको कानुनी शासन भनेर हामीले किन भनिरहने त? रुल अफ लको चाहिँ व्यवस्था चाहियो या रुल अफ ल हुनु पर्यो भनेर हामीले भनिराखेका कुराको त सम्बोधन कहाँबाट हुन्छ त? हुँदैन नि त।
तपाईँको दृष्टिमा यो नीति तथा कार्यक्रमले कतिको आशा जगाएको छ?
एभरेज छ, साह्रै त्यस्तो एकदमै तपाईँको कस्मेटिक कुरा नभएका कारणले चाहिँ एभरेज हो। एभरेजभन्दा माथि म के देख्दिनँ। हाम्रो साधन स्रोतले भ्याउनेसम्म काम, त्यो भित्रका काम कारबाहीहरू हाम्रा साधन स्रोतले भ्याउनेसम्ममा जान सक्ला, तर एभरेज छ, धेरै धेरै हाइपोथेटिकल छैन, धेरै हाइपोथेटिकल छैन, ठिकै छ।
यति धेरै कानुन निर्माण।
मान्छे चाहिँ हाइपोथेटिकल भयो भने बढी आशावादी हुन्छन् होइन, तर हामीले हेर्दाखेरि चाहिँ सामान्य आफ्नो पुँजी स्रोत साधन होइन, ती सबै कुराहरूलाई म्याच गर्ने कुरा भइदियो भने चाहिँ त्यो चाहिँ तपाईँको आशावादी हुन्छ र त्यो बमोजिमका कार्य योजनाहरू बन्यो भने त्यहाँनिर चाहिँ बल्ल सहज होला।
हजुर, सदनमा दर्जनौँ विधेयकहरू चाहिँ निष्क्रिय भएर बसेको अवस्था छ। त्यसको बिचमा सरकारले 8वटा अध्यादेश ल्याएर प्रतिनिधि सभामा पेश गरिसकेको छ। यस्ता कानुनी जटिलताहरू सुल्झाउँदा सुल्झाउँदै यही बिचमा बजेट ल्याउनु पर्ने अवस्थामा सरकारले यो कानुनी जटिलता सँगै सहकार्य गरेर चाहिँ विकासमुखी बजेट ल्याउन सक्छ कि सक्दैन?
यस्तो सरकार चाहिँ संसदप्रति अलिक उदासीन देखिन्छ, संसदप्रति आशावादी देखिँदैन सरकार होइन। सरकार यो पार्लियामेन्ट्री सिस्टममा र यो संविधानमा तपाईँको सरकारहरू चाहिँ संसदप्रति आस्थावान हुनुपर्थ्यो, रेस्पोन्सिबिलिटी हुनुपर्यो होइन।
हजुर
उत्तरदायित्व वहन गर्नु पर्यो, जवाफदेहिता हुनु पर्यो, त्यो चाहिँ देखिएन। त्यो चाहिँ तपाईँको अलि एकलौटी ढङ्गले अलिकति तपाईँको चाहिँ अलिकति तानाशाही प्रवृत्तिले चल्न खोजेको या इच्छा गरेको भन्ने चाहिँ देखिन्छ। त्यस कारणले गर्दा संसद र सरकारको एकदम चाहिँ कम्पिटिसन हुने कुरा होइन, कन्फ्रन्टेसन हुने कुरा, त्यस पछाडि गएर चाहिँ प्रतिपक्षीहरूसँग कन्फ्रन्टेसन हुने कुरा या नागरिक समाजदेखि कोर्टसम्मका कन्फ्रन्टेसनका विषयहरू जहाँनिर जोडिएका छन् नि होइन, सरकारले त्यसलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ, त्यसलाई घटाउन सक्नुपर्छ। बाँकी जटिल अवस्था भनेको त एउटा न एउटा जटिलता तपाईँको सधैँ रहिरहन्छ होइन।
हजुर,
अहिले यो विषयमा जटिलता होला, पछि अर्को विषयमा होला। राज्य सञ्चालन गर्दाखेरि चाहिँ सबै ठाउँमा सहजता चाहिँ हुँदैन, तैपनि तपाईँको असहजतालाई घटाउन सक्नुपर्छ र सरकार चाहिँ उत्तरदायी, पार्लियामेन्टसँग उत्तरदायी हुन सक्नुपर्छ। त्यो चाहिँ कमजोरी देखिएको छ। त्यसका कारणले कहिलेकाहीँ अप्ठ्यारो पनि पर्न सक्छ।
अब म ऱ्यापिड फायर राउन्डमा छु। यो हाम्रो अन्तिम राउन्ड हो। हजुरलाई प्रश्न गर्छु र एक वाक्यमा उत्तर दिनुपर्छ। मैले दुईवटा अप्सन पनि दिन्छु। 10वटा प्रश्न छ। अहिले देशलाई बढी आवश्यक राजनीतिक स्थिरता, आर्थिक सुधार?
आर्थिक सुधार,
किन?
आर्थिक सुधार अब यस्तो छ, पोलिटिक्सले इकोनोमिक गाइड गर्ने कि इकोनोमिक्सले पोलिटिक्स गाइड गर्ने भन्ने। तपाईँको धनी धनी देशहरूमा हेर्नुहोस्, उसलाई चाहिँ अर्थतन्त्रले राजनीति गाइड गरेको हुन्छ। जस्तो अमेरिकाले लडाइँ गरिरहेको हुन्छ नि, उसको पोलिटिक्समा तपाईँको चाहिँ अर्थ, उसको चाहिँ अर्थ जोडिएकै हुन्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब अर्थतन्त्रले तपाईँको राजनीतिलाई गाइड गर्नुपर्छ। अर्थतन्त्र बलियो र सुधारियो भनेदेखि चाहिँ राजनीतिक स्थायित्व स्वभावतः आउँछ भन्ने मेरो मान्यता हो।
विकास रोक्ने मुख्य कारण राजनीति, प्रशासन?
अब एउटा भन्नु पऱ्यो होइन, हुन चाहिँ दुइटै हुन्।
हजुर,
त्यसमा होइन तपाईँको चाहिँ अब त्यसको त दुईटा दुइटै इक्वलै छ। हेर्नुहोस् तपाईँ, हामीले जे भने पनि होइन, एउटालाई मात्र नभनौँ,
मुख्य कुन हाबी हुन्छ?
मुख्यतः राजनीति नै हाबी हुन्छ नि, राजनीति हाबी हुन्छ।
राजनीति हाबी हुन्छ।
राजनीति सुध्रिने भने त प्रशासन त त्यहीँ तपाईँको ठिक ठाउँमा आइहाल्छ नि
सुध्रिहाल्छ। अहिले 9 बजे नै कर्मचारीहरू अफिस जान थालेका छन् भन्ने कुरा नै आइरहेछ नि।
होइन। नेताहरूले या तपाईँको चाहिँ मन्त्रीहरूले कमिसन नमान्ने हो, माग्ने हो भने सचिवहरूले पनि या उहाँहरूको कर्मचारीले माग्दा पनि अलिक थोरै माग्नुहुन्छ नि।
हजुर, जनताले बढी विश्वास गर्ने निकाय अदालत, सरकार?
अहिलेसम्म त अदालतलाई नै विश्वास गर्छन् सरकारलाई भन्दा
सरकार चाहिँ फेरबदल भइराख्ने कारणले हो कि त्योभन्दा अन्य कारणहरू पनि छन्?
भइरहेको कारणले। यस पछाडि के हुन्छ थाहा छैन। अरू पनि होला, अरू राजनीतिक अस्थिरताका कारणहरू होला, नेताहरूमा तपाईँ नेताहरूप्रतिको फ्रस्ट्रेसन पनि होला, करप्सन पनि होला। ती सबै कुराहरू गर्दाखेरि चाहिँ सरकारभन्दा अदालतलाई नै विश्वास गर्छन् मान्छेले।
नेपालमा बलियो के कानुन, पहुँच? कानुन चाहिँ निर्बल छ,
पहुँचको अगाडि कानुन, पहुँचले कानुन चल्छ हामी कहाँ
कसरी सुधार्ने त त्यो अवस्थालाई? अब त्यही कानुनलाई पनि बलियो बनाउनलाई फेरि अर्को कानुन बनाउनु पर्ने हो।
होइन। हस्तक्षेप को भूमिका या हस्तक्षेपकारी भूमिकालाई घटाउने हो। पहुँच छ नि, पहुँच व्यक्तिसँग जोडिएको हुन्छ र त्यो पहुँच चाहिँ हस्तक्षेपका लागि घटाउने, पहुँच घटाउने बित्तिकै त सुधारिहाल्यो नि।
हजुर, अहिलेको बजेट कस्तो आउला, जनमुखी, वितरणमुखी?
बिचबिचमै आउला,
दुईटाको बीचबीचमै।
बिचबिचमै आउला। एमालेको जस्तो पुरै वितरणमुखी पनि नहोला होइन, रामशरण महतको जस्तो टाइपको चाहिँ फ्याक्टमा पनि नहोला, पुरै तथ्यमा पनि नहोला।
हजुर, सार्वजनिक सेवा प्रभावकारी नभएको कारण कर्मचारी तन्त्र, राजनीतिक हस्तक्षेप।
तपाईँको दुइटै उत्तर सँगसँगै जोडिएको छ होइन,
त्यही भएर ऱ्यापिड फायर राउन्ड भनेको छ यसलाई।
दुइटै जोडिएको छ। कर्मचारी तन्त्र सबभन्दा बढी छ। उहाँहरूले पनि तपाईँको चाहिँ रुल अफ लमा विश्वास गर्ने हो भने हस्तक्षेपले पनि केही हुँदैन थियो।
नेपालका पूर्वाधार आयोजना ढिलाइ हुनुको कारण कमजोर व्यवस्थापन, भ्रष्टाचार।
मुख्यतः भ्रष्टाचारै हो,
भ्रष्टाचारै हो।
त्यसको व्याख्या गर्नु पर्दैन।
यसको व्याख्यामा म पनि जान चाहिनँ। अहिले युवालाई बढी आकर्षण गर्ने नेपालमै अवसर, विदेश?
अहिले त विदेश नै हो।
नेपालमै अवसरको सम्भावना एकदमै न्यून छ।
अहिले उनीहरू सोध्दैनन्, हामीले त देख्छौँ, हामी त देखेरै बसेका हो नि यो देशमा होइन, हामी विदेश नगएकै हो नि त
हजुर, विदेश भन्दा बित्तिकै लोन पनि झ्याप्पै पाइने।
लोन पाउने। त्यस कारण यहाँ तपाईँको चाहिँ अघि नै हामी जति कुरा गरेँ कानुनी जटिलताका कुराहरू, प्रक्रियागत त्रुटिहरू, लामा लामा प्रक्रियाहरू होइन?
हजुर।
त्यस पछाडि गएर चाहिँ अलिकति जुनियर हुने बित्तिकै खाने हेपाइहरू, यङ हुने बित्तिकै तपाईँको उसले चाहिँ डोमिनेट फिल गर्नुपर्ने अवस्था, ती सबै कुराहरूले गर्दाखेरि।
विदेश।
विदेश।
अहिलेसम्मका प्रधान न्यायाधीशमध्ये सम्झनु पर्दा निष्पक्ष छवि, साहसी फैसला।
साहसी फैसला।
उदाहरण दिनुहोस् न एक दुईवटा।
होइन, व्यक्तिको नाम नल्याउँ, तर अब तपाईँको साहसी फैसला जसले गर्छ उसलाई चाहिँ सम्झने हो। साहसी फैसला भयो भने त्यहाँ निष्पक्ष छवि पनि त्यहीँ आउँछ क्या।
महिला कि पुरुष त्यस्तो समयमा भएको कोही हुनुहुन्छ सम्झना योग्य प्रधान न्यायाधीश?
है, त्यो पनि नछुट्याउँ, त्यो छोडिदिउँ।
साहसी फैसला नै हो।
साहसी फैसला,
एक दुईवटा भएका फैसलाहरू छन् त्यस्ता?
भ्रष्टाचार विरुद्धका फैसलाहरू, त्यस पछाडि गएर चाहिँ संसद विघटनसँग सम्बन्धित भएका फैसलाहरू, ती फैसलाहरू
हजुर। देश बदल्न
भनेको प्रणालीलाई पनि जोगाउने फैसला हुन् नि त।
हजुर।
भ्रष्टाचार भनेको चाहिँ आन्तरिक कुरा भयो, तर प्रणालीलाई नै जोगाउने कुराहरू लगायतका प्रणाली जोगाउने कुराहरू भनेको यो संविधानलाई जोगाउने कुराहरू, या जुन संविधान थियो त्यो संविधान र त्यसको भावना र मर्मलाई जोगाउने फैसलाहरू।
संसद विघटन भएका।
तपाईँले चाहिँ शाही आयोग विघटनको फैसलालाई त्यसलाई तपाईँ साहसी भन्नु परेन, यो लोकतन्त्र त त्यसको उपलब्धि होला नि त, होइन?
हजुर। हो,
अब त्यसमा एउटालाई मात्र किन ऊ दिनु, अनुराग शर्मालाई मात्र भनेर किन भन्नु? उहाँहरूभन्दा फेरि अरू पनि त साहसी छन् नि, छैनन् र?
छन्।
धेरै मान्छेहरू छन्। त्यो एउटाको नाम लिँदा अरूको अपमान हुन्छ।
देश बदल्न पहिले सुधार गर्नुपर्ने राजनीति, प्रशासन व्यवस्था।
राजनीति प्रशासन व्यवस्था चाहिँ राजनीतिले सुधार गर्ने हो। त्यस कारण प्रशासन व्यवस्था सुधार भयो भने चाहिँ राजनीति त आफै सुध्रिनु पऱ्यो नि त, नत्र जनताले डन्डा लगाइहाल्छन् नि। त्यस कारण प्रशासन व्यवस्था सुधार्नु जरुरी छ आजका दिनमा चाहिँ।
ऱ्यापिड फायर राउन्ड सकिएको छ र अन्तिममा एउटा प्रश्न छ मेरो, यो बिचमा सोध्न अलिकति छुटाएछु मैले। यो PPP मोडेलको चर्चा हुन्छ, यो मोडेल चाहिँ कतिको प्रभावकारी र सफल हुने देख्नुहुन्छ नेपालमा?
अलिक जिम्मेवार बनाउँछ त्यसले, अलिकति
कसलाई, निजी क्षेत्रलाई कि सरकारलाई?
सरकारलाई इन्भल्भ हुने बाटो पनि बनाइदिन्छ, होइन?
हजुर।
र तपाईँको चाहिँ निजी क्षेत्र र सरकार जोडिँदाखेरि चाहिँ कहीँ न कहीँ तपाईँको एउटाको नाफाको कुरा रहन्छ, काम पनि गर्ने अनि नाफा पनि लिनुपर्ने बाध्यता छ, अर्कोको तपाईँको चाहिँ के छ भने परिणाम ल्याउने छ। त्यस कारणले गर्दाखेरि चाहिँ दुवै पक्षलाई एक खालको चाहिँ जिम्मेवारिता बोध गराउँछ। पोजिटिभ ढङ्गले हेर्ने हो भने, नेगेटिभ ढङ्गले हेर्ने हो भने चाहिँ सरकार जोडिसकेपछि सरकारका संयन्त्रहरूलाई प्रभाव पार्ने कोसिस पनि हुन्छ, प्रभावित हुने प्रक्रिया पनि हुन्छ र समयमा काम पनि हुन्छ,
यो मोडेलको चाहिँ चर्चा मात्रै हुन्छ, ठ्याक्कै कार्यान्वयन चाहिँ हुँदैन कि
कारण चाहिँ हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ यसको मलाई लाग्छ पोजिटिभ पक्ष बढी भएकै कारणले नि कार्यान्वयन नभए होला सायद।
सायद। हस्, समयका लागि धेरै धेरै धन्यवाद हजुरलाई।
यहाँलाई धन्यवाद।
आफ्नो स्पष्ट विचार र समय दिनुभएकोमा हाम्रा अतिथिलाई धन्यवाद टक्राउँदै कानुन, न्याय र राज्य व्यवस्थाप्रतिको तपाईँको दृष्टिकोणले धेरै महत्त्वपूर्ण सन्देश दिएको हामीले अपेक्षा गरेका छौँ। हामी आशा गर्छौँ यस्ता संवादहरूले समाजमा सोच परिवर्तन र बहसलाई अझ मजबुत बनाउनेछ। धन्यवाद। कार्यक्रम निर्माण सरोकारको अर्को एपिसोड अझ प्रभावकारी रूपमा हामी ल्याउनेछौँ। बिदा दिनुहोस्। नमस्कार।